नमस्कार अनि स्वागत छ। तपाईहरु अहिले सुनौलो प्रोडक्सन हेर्दै हुनुहुन्छ। कृपया भिडियोलाई सुरुमा नै लाइक, कमेन्ट र सेयर गर्नुहोस् र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई पनि दबाउनुहोस्। सन् 2017 मार्च 31 तारिकमा राजधानी काठमाडौँमा अन्नपूर्ण नेटवर्क अन्तर्गत AP1 HD टेलिभिजनको औपचारिक प्रसारण गरियो। टेलिभिजनको इतिहासमा नेपालमै पहिलो पटक HD चित्रका साथ यस टिभीलाई अधिराज्यभरि प्रसारण गरियो। सुरुवातकै वर्षमा विभिन्न कारणबाट चर्चाको शिखरमा पुग्यो AP1। त्यसमध्ये एउटा कारण हो अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडललाई नेपालमै पहिलो पटक भित्र्याइएको थियो। देशका कुना कुनामा अवसर नपाएर लुकेका गायन प्रतिभालाई बाहिर ल्याउने उद्देश्यका साथ सञ्चालन गरिएको नेपाल आइडलले दोस्रो संस्करण पनि पुरा गर्न लागेको छ। पहिलो नेपाल आइडल पोखराका बुद्ध लामा भएपछि करिब 7 महिनाको अन्तरालमा AP1ले पुनः दोस्रो संस्करणको पनि सुरु गर्यो। देशभरिबाट सयौं प्रतिस्पर्धीहरूले यसमा भाग लिए। त्यसबाट उत्कृष्ट 30, 18, 12 हुँदै अहिले नेपाल आइडलको दोस्रो संस्करणमा फाइनलका लागि जम्मा 4 प्रतिस्पर्धीहरू मैदानमा छन्। विगतको नेपाल आइडलको फाइनल कतारमा गरेको र प्राविधिक कारणले धेरै दर्शकले प्रत्यक्ष हेर्न नपाएपछि यस पटकको नेपाल आइडल भने पुल्चोक स्थित पुल्चोक इन्जिनियरिङ कलेजको मैदानमा गरिने भएको छ। फाइनलका लागि तयार यी 4 प्रतिस्पर्धीहरूमध्ये कसले चाहिँ यस पटकको नेपाल आइडलको उपाधि जित्ने हो त्यो हेर्न बाँकी छ। तर आज हामी कसको सम्भावना कति छ त्यसको मापन गर्नेछौँ। प्रतिस्पर्धीहरूले आजसम्म पाएको दर्शकको भोटको तथ्याङ्क हेरेर हामी सम्भावना मूल्याङ्कन गर्नेछौँ। तर तपाईहरू भने ढुक्कका साथ आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्दै गर्नुहोस्। सबैभन्दा सुरुमा कुरा गरौँ झापाका गायक सुमित पाठकको। झापाको कन्काई नगरपालिकामा स्थायी घर भएका सुमित शास्त्रीय सङ्गीतका पारखी हुन्। उनले काठमाडौँ अडिसनमा आउँदा गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। पछि जजको आग्रहलाई स्वीकारी हिँड्दा हिँड्दै दोबाटोमा बोलको गीत पनि गाए। पछि जजले सुमितलाई गोल्डेन माइक दिए। यो उनको दरिलो पक्ष हो भने दर्शकको भोटको कुरामा उनी अगाडि नै छन्। भोटिङ राउन्ड टप 12बाट सुरु भएर अहिले टप 4सम्म आइपुग्दा सुमित पाठकले अन्य 3 प्रतिस्पर्धीको भन्दा धेरै पटक सबैभन्दा धेरै भोट पाएका छन्। उनले 3 पटक सबैभन्दा धेरै भोट पाएका छन् भने 2 पटक बटम 3मा परेका छन्। यसर्थ दर्शकको भोटको मूल्याङ्कन गर्ने हो भने सुमित पाठकको यसपटकको नेपाल आइडल बन्ने सम्भावना उच्च छ। अब कुरा गरौँ झापाकी चेली र नेपाल आइडलकी एकमात्र महिला प्रतिस्पर्धी अस्मिता अधिकारीको। झापाको कमल गाउँपालिकामा स्थायी घर भएकी चेली अस्मिता अधिकारीले काठमाडौँ अडिसनबाट नेपाल आइडलमा प्रवेश गरेकी हुन्। उनले अडिसनमा आउँदा जब तिमी आइदिन्छौ बोलको गीत गाएकी थिइन् र जजहरू प्रभावित भई उनलाई गोल्डेन टिकट दिएका थिए। विभिन्न चरणहरू पार गर्दै नेपाल आइडलको उत्कृष्ट 4मा पर्न सफल अस्मिता अधिकारीको अगाडि पाएको भोटको आधारमा हेर्ने हो भने नेपाल आइडल बन्ने सम्भावना कम छ। त्यसको मुख्य कारण हो दर्शकको भोट। अन्य 3 प्रतिस्पर्धीहरूको आधारमा उनी सबैभन्दा कम भोट पाउने प्रतिस्पर्धीमा पर्छिन्। उनी अहिलेसम्म 3 पटक बटम 3मा परेकी छिन् भने उत्कृष्ट भोट उनले अहिलेसम्म पाएकी छैनन्। तर नेपाल आइडलको फाइनलका लागि दर्शकले उनलाई भोट अत्याधिक गर्ने हो भने निश्चय नै नेपाल आइडलको दोस्रो संस्करणको विजेता एक नेपाली चेली हुनेछिन्। पोखरा अडिसनमा मर्न बरु गाह्रो हुन्न र तिमी आउनी मेरो बोलको दुईवटा फरक ढाँचाको गीत गाएर जजहरूको मन जिती गोल्डेन माइक पाएका विक्रम बराल जस्तो सुकै गीत पनि गाउन सक्छन्। उनको गायकी धेरै दर्शकलाई मनपर्छ, तर अहिलेसम्मको उनको भोटको नतिजा हेर्ने हो भने टप 4का अन्य प्रतिस्पर्धीहरू सामु उनी तेस्रो स्थानमा छन्। उनले एक पटक सबैभन्दा बढी भोट पाएका छन् भने 3 पटक बटम 3मा परिसकेका छन्। यही तरिकाले उनले भोट पाउने हो भने निश्चित यो छ कि उनको दोस्रो नेपाल आइडल बन्ने सपना अधुरै रहनेछ। तर सामाजिक सञ्जालमा भने उनका सबैभन्दा बढी समर्थक रहेका छन्। अब चर्चा गरौँ रवि ओडको। धनगढी अडिसनबाट अब जाउँला रेलैमा माया तिम्रो साथैमा बोलको गीत गाएर गोल्डेन टिकट पाउँदै नेपाल आइडलको परिवारमा मिसिएका रवि ओड अन्य 3 प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा बढी दर्शकको माया पाउने एकमात्र प्रतिस्पर्धी हुन्। उनी टप 12बाट टप 4सम्म आइपुग्दा जम्मा 2 पटक सबैभन्दा बढी भोट पाउने प्रतिस्पर्धी भएका छन् भने एक पटक पनि बटम 3मा परेका छैनन्। यसर्थ उनको दोस्रो नेपाल आइडल बन्ने सम्भावना बलियो छ। समग्रमा यी 4 प्रतिस्पर्धीहरूले पाएको भोटको आधारमा नेपाल आइडल बन्ने सम्भावनाको मूल्याङ्कन गर्ने हो भने निश्चय नै भन्न सकिन्छ कि रवि, सुमित र विक्रममा एक पक्कै हुनेछन्। तर वास्तवमा को बन्छ भनेर छान्ने जिम्मा दर्शकको हातमा छ। दर्शकहरू, तपाईलाई यी 4 प्रतिस्पर्धीहरूमध्ये नेपाल आइडल को बन्छ जस्तो लाग्छ? कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।